खास गरी सबै ठाउँमा मृत्यु पश्चात यसको योगदानलाई कदर गर्दै शालिक निर्माण गर्ने गरिएको छ। तर धरानमा भने समाज राष्ट्रमा योगदान पुर्याउने व्यक्तित्वलाई जुगौ जुग सम्झन सकियोस् भन्ने अभिप्रायले जीवित रहँदै शालिक निर्माण गरिएको छ। ढुङ्गे कला पार्क बनाउन कला क्याम्प समेत सुरु गरिएको छ। गोविन्द बस्नेतको रिपोर्ट।
धरानको पर्यटन प्रवर्धनलाई मलजल गर्न अन्य कुरा जस्तै कला क्षेत्रमा समेत श्रमदानलाई अगाडि बढाइएको हो। कलाकारहरूले श्रमदानबाटै देश तथा समाजमा योगदान पुर्याउनेहरूको जीवितै रहँदै शालिक निर्माण गर्ने काम सुरु गरिएको हो। वडा नम्बर 4 को कार्यालयको आयोजना र रोजन आर्ट स्टुडियोको कला संयोजनमा कला क्याम्प आयोजना गरी नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ, नेपालका चर्चित वैज्ञानिक डाक्टर महावीर पुन लगायतका दिग्गज व्यक्तित्वहरूको शालिक निर्माण सुरु गरिएको हो। खैरेनीटार स्थित वडाको संरक्षणमा रहेको जग्गामा पूर्वको विभिन्न स्थानका एक दर्जन बढी कलाकारहरूले ढुङ्गामा आफ्नो कला प्रस्तुत गरिरहेका छन्। सो क्याम्पको उद्घाटन एक महिना अघि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले गर्नुभएको थियो। त्यतिबेला कलाकार ध्रुव कुमार राईले ढुङ्गामा तयार गरेको नेपालको चुचे नक्सा र राष्ट्रिय गानको अनावरण गर्दै क्याम्पको उद्घाटन गरिएको थियो। कला संयोजक रोजन आर्ट स्टुडियोका संस्थापक कलाकार रोजन राईले विगत 2 वर्षदेखि धरानलाई केन्द्रित गर्दै कलामा उतार्न थालिएको बताउनुभयो। श्रम संस्कृति पार्कमा निर्माण भएका शालिक स्तम्भमा समेत काम गरिसक्नुभएका कलाकार राईले कला क्षेत्रबाट पनि धरानलाई पर्यटकीय गन्तव्य बनाउन सकियोस् भन्ने अभिप्रायले धरान 4 खैरेनीमा ढुङ्गे कला पार्क निर्माण सुरु गरेको बताउनुभयो।
एउटा पर्यटकहरूको लागि पनि एउटा गन्तव्य बनाउने र देशलाई चाहिँ योगदान दिने, देशलाई चाहिँ एकदमै ठुलो एउटा उचाइमा संसारभरि चिनाउने व्यक्तित्वहरूलाई सम्मान कसरी गर्ने भन्दाखेरि हामीले एउटा लामो समय रहने, उहाँहरूले त मरेर पनि बाँचिरहने काम गरेको हुँदाखेरि उहाँहरूलाई चाहिँ एउटा सम्पदामा चाहिँ पछि गएर सम्पदा बन्नु सक्छ, त्यो खालको ढुङ्गामा चाहिँ उहाँहरूलाई एउटा सम्मान गरौँ भन्ने एउटा परिकल्पना गरियो।
भारतमा कला सम्बन्धी मास्टर्स गरिसक्नुभएका स्ट्रक्चर इन्जिनियर डम्बर लिम्बूले भारतमा समेत ढुङ्गाबाट विभिन्न आकृति चित्रण गरिएको बताउँदै नेपालमा पनि यस्तै प्रकारका आकृतिहरूको चित्रण गर्न सकिएको खण्डमा पर्यटकलाई धेरैभन्दा धेरै भित्र्याउन सकिने उल्लेख गर्नुभयो।
यो ढुङ्गाको कलाहरू चाहिँ धेरै देखेँ, इस्टर्न घाट, वेस्टर्न घाट होइन, अनि आरावली पर्वत, अनि यो ताजमहलहरू, अनि यो रेड लाल किल्लाहरू भन्छ होइन, कुतुब मिनार भन्छ, हामा मस्जिद भन्छ। जयपुरको एरियामा पनि यो आरावली पर्वत अन्तर्गत माउन्ट आबु अन्तर्गत जति पनि हावा महलहरू धेरै बनाएको छ मुगल सम्राटको सभ्यतामा। त्यो भने 400 वर्ष अगाडिको पनि मैले हेरेको र आउँदाखेरि ए बनाउनु पर्ने त यस्तो कुरा छ भन्ने लागेको थियो।
कलाकारले श्रम मार्फत नै कला आकृति कोर्ने भएकोले कलाकारहरूलाई खाने, बस्ने र इन्टरनेटको व्यवस्थापन गरेको साथै टाढाबाट आउने कलाकारहरूलाई यातायात खर्च पनि दिइने गरेको कला क्याम्पको संयोजक वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईले बताउनुभयो।
नेपाल सरकार र नेपालको नियम अनुसार चाहिँ के छ भने धेरै राम्रो काम गरेको छ भने मरेपछि उसलाई 100 तोपको सलामी अनि उसलाई सम्मान गर्ने होइन, राष्ट्रिय विभूति भन्ने खालको छ। तर त्यो मरेको मान्छे त उठेर आएर फेरि राष्ट्रलाई सहयोग गर्दैन भन्ने लाग्छ मलाई। अनि जीवित मान्छेले जसले आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको लागि चाहिँ उहाँले अधिकतम प्रयास गर्छ, अतुलनीय के अरे कोसिस गरिरहेको छ, उहाँलाई त्यो सम्मान हामीले गऱ्यौँ भने अझै उहाँले त्योभन्दा धेरै बढेर काम गर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो सम्मानको रूपमा, उहाँहरूको सम्मानको रूपमा हामीले त्यो सिर्जना गर्दैछौँ।
धरानलाई धार्मिक तथा साहसिक खेल पर्यटनको रूपमा चिनिँदै आएको छ। यो पार्क निर्माण पश्चात धरानलाई सुन्दर पार्कहरूको सहर बनाउन र पर्यटन विकासमा ढुङ्गे कला पार्कले पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउने जनाइएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।